ठुलो कलाकार बन्ने सपना देखेकी दाङको घोराई महानगरपालिका वडा नम्बर 11 की 17 वर्षीय शारदा नेपाली सधैँका लागि अस्ताइन्। यो कलिलो उमेरमा सबैलाई रुवाएर हामीबाट बिदा भएकी शारदाको घरमा पुगेका सबैले शारदाले आफ्नो सफलतामा हासिल गरेका सम्मानपत्र हेरेर भक्कानिएर रोए।
एउटा डान्स कम्पिटिसनमा मैले बहिनीलाई भेटेको थिएँ, जहाँ म जज थिएँ, उनी मेरो अगाडि नाच्दै थिइन्। आज मलाई उसको फोटो देखिरहँदा मैले सधैँ उसलाई स्टेजमा देख्ने अनुहार आज यसरी फोटोमा देख्नुपर्दा साह्रै दुखी छु। बहिनीको आत्माले शान्ति पाओस्, तिमी जहाँ रहे पनि सदैव हाम्रो मनमा रहनेछौ। बस योभन्दा केही भन्न चाहन्न।
अब आउने माघि मेला महोत्सवमा सहभागी भएर हजारौँ दर्शकहरूबीच आफ्नो सुन्दर प्रस्तुति दिने भनेर आफ्नो नाम समेत उल्लेख गरिसकेकी थिइन् उनले। तर उनको मृत्युको खबरले।
मेरो नाम मनोज रसाली। केही दिन अगाडि शारदा नानीलाई हामीले बोलाएका थियौँ। यो हाम्रो बगालेदेखि माथितिर मेला लागिरहेको थियो। त्यस बेला हामीले त्यो नाच राम्रो थियो र उहाँहरूको जुन अनुशासन हुनपर्ने, ठुलासँग कसरी बोल्नुपर्छ, सानासँग कसरी बोल्नुपर्छ, यति राम्रो थियो। कुरै त्यो व्याख्या गरेर साध्य नै छैन। केही दिन पछाडि यहाँ मेला लाग्दैछ बाह्रकुने द घोराइमा। ब्यानरमा फोटो हाल्नको लागि हामीले फोटो पनि उहाँको बुवासँग मागेका थियौँ र हाल्ने भनेर तयारी पनि थियो। त्यस पछाडि हामीले हटाउन लगायौँ। ल किन हटाउन लगाउनु भयो भनेर सोध्नु भएको थियो आयोजकहरूले र यस्तो यस्तो घटना घट्यो भनेर हामीले सुनाएको थियो। सबै टिमहरू धेरै दुःखी छौँ यस विषयमा।
आफ्नो बुवा भन्नुहुन्छ, हरेक कुरामा अब्बल थिइन् मेरी छोरी। कि त नर्स बन्छु, कि त अस्ट्रेलिया जान्छु, कि त डान्सर भए पनि बन्छु भन्ने उनको ठुलो सपना थियो। तर म भन्थेँ, तिमीलाई जे कुरामा बढी इच्छा छ त्यही गर। उनलाई मैले केही कुरामा पनि रोकिनँ। हजुर बुवा हुनुहुन्छ, धेरै उहाँले प्रमाणपत्र जित्नु भएको रहेछ।
यो त अब सानै उमेरमा यो पहिल्यैदेखि डान्समा त धेरै अब्बल हो मेरो छोरी। अब नाच्ने भन्दाखेरि एकदम खुसी मान्थ्यो कि त्यसले, हरेक कुरा म नाच्न अगाडि आउने खोज्थेँ। त्यही अनुसारले उसको इच्छा अनुसारले मैले डान्स स्कुलमा पनि भर्ना गरेँ, घरमा पनि सिकिरहन्थेँ, एकदम खुसी हुन्थेँ म। अब हरेक कुरामा मेरो छोरी अगाडि छ, जुन स्टेजमा म पुगेको छैन त्यो स्टेजमा मेरो छोरी पुगिरहेको छ भने म एकदम खुसी हुन्थेँ।
तपाईँको चाहना चाहिँ के थियो, सङ्गीतमै अथवा चाहिँ डान्सिङ क्षेत्रमै, कलाकारिता क्षेत्रमै केही गरोस् भन्ने लक्ष्य थियो होला?
अब उसको इच्छा दुईवटा थियो, एउटा कि नर्स बन्छु कि म डान्सिङ क्षेत्रमा लाग्छु भन्ने थियो। तर तेरो जे इच्छा लाग्छ, तँलाई जे खुसी लाग्छ, जे गर्न सक्छ त्यसले त्यही गर भनेर मैले छोडिदिएको थिएँ त्यसलाई।
माघि आउँदैछ, केही उहाँले प्लानिङ गर्नुभएको थियो माघीमा?
माघीमा त फोटो नै छापिसकेको थियो त उसमा, ऊ ब्यानरमा।
कार्यक्रममा जाने भनेर
कार्यक्रममा जाने, अब नयाँ त्यो त्यहाँ नाच्ने नयाँ डिजाइनको कपडा ल्याउने, त्यसो माघीको 1 गतेबाट कार्यक्रममा तयारी हुने भनेर ऊ पम्पलेटमा छापिसकेको थियो फोटो।
कपडा पनि ल्याइसक्नु भएको छ नयाँ?
कपडा त ल्याइसकेको छैन, तर ल्याउन जाने कुरो थियो। त्यो ल्याएको कपडा उसलाई मन परेन, नपरेपछि अर्को कपडा ल्याउने भनेर अब तयारी गरेका थियौँ हामी। अब त्यसै दिन ती 24 गतेको दिन कपडा ल्याउन जाने भन्ने तयारी थियो। तर अब 24 गते अब ऊ परीक्षा गरेर आउँछ अनि माछेर गएर कपडा लिएर आऊ भनेको, अब बिहान नै उसको अब त्यस्तो अवस्थामा उसलाई देख्नु पर्यो।
दर्शकवृन्द, साँझसम्म सकुशल रहेकी छोरी भोलिपल्ट आफैले प्राणत्याग गरेको अवस्थामा मृत फेला परिन्। यो सब दृश्य देखेर सबैजना अचम्मित छन्। के कति कारणले उनले यसो गर्न पुगिन्, यसको कारण भने अहिले कसैलाई पनि थाहा छैन। यो अहिले अनुसन्धानकै पाटोमा छ। तर उनको मृत्युको खबरले घर परिवार छिमेक पुरै स्तब्ध बनिरहेको छ। दर्शक महानुभावहरू, हिजोको समयमा उनले स्टेजहरूमा सुन्दर प्रस्तुति दिँदै गर्दा सबैजनालाई भन्ने गर्थे, वाह वाह शारदा। आज तिनै सबैले भनिरहेका छन्, हार्दिक श्रद्धाञ्जली शारदा, हार्दिक समवेदना शारदा, तिम्रो आत्माले शान्ति पाओस्।
बहिनी हामी माझ छैनन्, यो कुराले अत्यन्तै दुखी छु म। मलाई आज पनि याद छ, आजभन्दा एक वर्ष अगाडि होला सायद, एउटा डान्स कम्पिटिसनमा मैले बहिनीलाई भेटेको थिएँ, जहाँ म जज थिएँ, उनी मेरो अगाडि नाच्दै थिइन्। आज मलाई उसको फोटो देखिरहँदा मैले सधैँ उसलाई स्टेजमा देख्ने अनुहार आज यसरी फोटोमा देख्नुपर्दा साह्रै दुखी छु। बहिनीको आत्माले शान्ति पाओस्, तिमी जहाँ रहे पनि सदैव हाम्रो मनमा रहनेछौ। बस योभन्दा केही भन्न चाहन्न।
हजुर पनि भावुक हुनुभयो, बहिनीका थुप्रै कार्यक्रमहरूमा पनि केही कुराहरू सेयर गर्नुभएको थियो होला।
बहिनीसँग हामी त्यो महोत्सवमा सँगै थियौँ कुनै दिन। जहाँ भए पनि बहिनीको आत्माले शान्ति पाओस्, त्यही नै हो।
हजुर, योभन्दा 2 हप्ता जति पहिला हामी सँगै थियौँ एउटा कार्यक्रममा, यता पालुठानको मेलामा सँगै एउटै कार्यक्रममा सँगै स्टेजमा थियौँ हामी। बहिनी एकदमै राम्रो थिइन्, राम्रो डान्सर, एउटा राम्रो डान्सर बहिनी थिइन्, गुमाउनु पर्यो, धेरै दुःखी छौँ हामी। बहिनी जहाँ भए पनि, बहिनी हामी माझ नरहे पनि उनको सम्झना, उनको भिडियोहरू हामीसँग छ, हेर्नेछौँ। उहाँलाई भावपूर्ण श्रद्धाञ्जली भन्दै बिदा गर्छौँ।